63 सालमा आन्दोलन गर्दाखेरि नेपाली जनतालाई मालिक बनाउँछु, देशको आर्थिक विकास गर्छु भन्ने आश्वासन दिइएको थियो। तर आज देश भ्रष्टाचारको दलदलमा भासिएको छ। हिजो आन्दोलनमा सहभागी हुने, आन्दोलन सफल पार्नको निमित्त आफ्नो सम्पूर्ण जीवन अर्पण गर्ने युवाहरू सामान्य जागिर नपाएर मलेसियाको जंगल र अरबको मरुभूमिमा रगत पसिना बगाउन बाध्य भएका छन्। काम नपाएर हाम्रा कैयौं युवाहरू अहिले युद्धरत रुसी सेना र युक्रेनी सेनामा भर्ती हुन बाध्य भइराखेका छन्। तर हिजो आन्दोलनको नेतृत्व गर्ने, माओवादी कालमा जनयुद्धको नेतृत्व गर्ने नेताहरू रातारात करोडपति मात्र होइन अरबपति भएर बसेका छन्। आन्दोलनमा भाग लिने युवाहरू मलेसियाको जंगल र अरबको मरुभूमिमा रगत पसिना बगाइराखेका छन्, तर आन्दोलनका नेताहरू अरबपति भएका छन्। यही हो परिवर्तन।